Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus कोभिड-19 को त्रासपछि भारत सरकारले बुधबारदेखि लकडाउन गरिएको छ। पुरा भारत नै ठप्प पारिएको अवस्थामा सरकारले सबै नागरिकलाई घरभित्र बस्न आग्रह गरेको छ। लकडाउनपछि दैनिक मजदुरी गरेर खाने मानिसहरू र गरिब घर परिवार मारमा परेपछि भारतले गरिब र मजदुरका लागि भन्दै 22.5 अर्ब अमेरिकी डलरको राहत प्याकेज घोषणा गरेको छ। बिहिबार भारतका अर्थमन्त्री निर्मला सीतारमनले एक पत्रकार सम्मेलनको आयोजना गर्दै सरकारले लकडाउनबाट प्रभावित गरिब र मजदुरलाई लक्षित गरी 22 अर्ब 60 करोड अमेरिकी डलरको राहत प्याकेज ल्याएको जानकारी दिइन्। उक्त राहत प्याकेजले कोरोना विरुद्ध उपचारमा खटेका स्वास्थ्यकर्मीको इन्सुरेन्सको व्यवस्था पनि गरेको छ। प्रत्येक स्वास्थ्यकर्मीको 66,400 अमेरिकी डलरको इन्सुरेन्स गरिएको जनाइएको छ। यस व्यवस्थाले 20 लाख मानिस लाभान्वित हुने जनाइएको छ। यही राहत प्याकेज अन्तर्गत सरकारले 80 करोड मानिसलाई प्रत्येक महिना 5 केजी चामल सित्तैमा वितरण गर्नेछ। 3 महिनामा 3 पटक चामल वितरण गरिनेछ। यस्तै महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ऐन अन्तर्गत रोजगारीमा आबद्ध भएका मजदुरको तलब 26 डलरले बढाइनेछ। गरिब, एकल महिला, निर्माण क्षेत्रका मजदुर सबैका लागि राहत छुट्याइएको भारतीय मिडियाहरूले जनाएका छन्।